नेपाल स्काउटको लैनचौर स्थित जग्गामा बनेको संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। पूर्व ऊर्जा मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दिपक खड्काको स्वामित्वमा रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले सो जग्गा भोगचलन गर्दै आएको थियो। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयले केही दिन अघि खड्काको कम्पनीलाई बहाल बक्यौता तिर्न र जग्गा खाली गर्न 7 दिने अल्टिमेटम सहितको सूचना जारी गरेको थियो। अन्यथा त्यहाँ बनाइएका भवन तथा सामान जफत गर्ने चेतावनी दिएको थियो। उक्त म्याद सकिएपछि महानगर प्रहरी डोजरसहित स्थलमा पुगेर संरचना भत्काएको हो।
तपाईँ 10 किलोमिटर, म 20 किलोमिटर। मेरो दाइ
हजुर।
लागौँ, यहाँभित्र बसेर हुँदैन मेरो दाइ।
नेपाल स्काउटको करिब 7 रोपनी जग्गा सम्बन्धी विवाद विगत लामो समयदेखि अदालत, संसदीय समिति र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीसम्म पुगेको थियो। खड्काको कम्पनीले नेपाल स्काउटसँग 2065 सालमा 10 वर्षका लागि जग्गा भाडामा लिएको थियो, तर पछि 5 वर्ष थप गरेर 15 वर्ष पुर्याएको थियो। सो 5 वर्षे करारलाई किर्ते भन्दै विवाद उठेको थियो। 2075 सालमा करार अवधि सकिए पनि कम्पनीले जग्गा फिर्ता गर्न मानेको थिएन। स्काउटले पटक पटक सूचना जारी गरेर जग्गा फिर्ता गर्न आग्रह गरे पनि खड्का ल्यान्ड डेभलपमेन्टले अनसुनी गरेको थियो। अन्तत स्काउटले अदालत र संसदीय समितिसम्म निवेदन दिएपछि अदालतले स्काउटको पक्षमा आदेश दिएको थियो। सम्झौता अनुसार खड्काको कम्पनीले पार्किङ सहित 5.5 रोपनी मात्र प्रयोग गर्न पाउने भए पनि उसले थप 1.5 रोपनी कब्जा गरेको स्काउटको आरोप छ। सो जग्गामा लैनचौर ब्याङ्क्वेट र my choice restaurant लगायतका व्यवसाय सञ्चालनमा रहेका थिए। ती संरचना स्काउटको स्वीकृति बिना निर्माण गरिएको बताइएको छ। यसबाहेक कम्पनीले स्काउटका दुई व्यावसायिक भवन समेत भाडामा लगाइरहेको थियो, जसमा 48वटा पसल सञ्चालनमा रहेको स्काउट स्रोतले जनाएको छ। 2063 सालमा नेपाल स्काउटले सार्वजनिक बोलपत्र मार्फत जग्गा भाडामा दिने निर्णय गरेको थियो। त्यतिबेला सबैभन्दा बढी प्रस्ताव गर्ने युनाइटेड सर्भिस कम्पनी सम्झौताका लागि सम्पर्कमा नआएपछि दोस्रो उच्च प्रस्तावक खड्का ल्यान्ड डेभलपमेन्टलाई ठेक्का दिएको थियो। नेपाल स्काउटको करार अवधि सकिएपछि पनि खड्काको कम्पनीले जग्गा फिर्ता नगर्नु, अनधिकृत संरचना निर्माण गर्नु र थप भूभाग कब्जा गर्नु कानुनी विपरीत कार्य भएको ठहर गरेको थियो। यसै कारण स्काउटले कानुनी प्रक्रिया अघि बढाउँदै महानगरपालिकासँग सहकार्यमा संरचना हटाउने निर्णय गरेको हो। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।